गृहमन्त्री रमेश लेखकलाई पत्रकारले पारे ख्याकख्याक्ती। जीबी राई कहिले पक्राउ पर्छन्? रवि लामिछाने गृहमन्त्री हुँदा तपाईँ नै होइन आवाज उठाउने। रवि लामिछानेको जेल बसाई लम्बिएको लम्बियाई किन लम्ब्याइँदैछ त? रवि लामिछानेको जेल बसाई कि रवि लामिछानेले बाहिर निकाल्ने चाहना नै छैन? यसको पुरा जानकारी। हुरीले घर भत्किँदा एकजनाको ज्यान गयो। तराई पहाड र हिमालको अनुभव हुने ग्रेटर मुन्धुम ट्रेल। तराई पहाड र हिमालको अनुभव हुने ग्रेटर मुन्धुम के हो त? परिणाम ठुलो। लागु औषध सहित 2 भारतीय र 1 नेपाली पक्राउ। आयातित फुलको सट्टामा पोस्टाका माला। राजमार्ग जोड्ने सडक स्तर उन्नति। राजधानीका सबै डिजिटल बोर्डहरू हटाउन सुरु। कालो सूची लम्ब्याउँदै प्राधिकरण नियमावली। 3 समितिको बैठक आज बस्दै विभिन्न विधेयक र कार्य योजनामा छलफल हुने। तराई मधेस र हिमालको अनुभव कसरी लिन सकिन्छ? स्कुलबाट चोरी भएका ल्यापटप एक वर्षपछि फेला परे जंगलमा। काठमाडौँको सतुङ्गलमा आग लागि हुँदा करोडौंको क्षति। हावाहुरीले घर भत्किँदा एकजनाको ज्यान गयो। गाला चर्काउने इन्सपेक्टर र खाने हवलदारको जिम्मेवारी चोइट। पाकिस्तानको द्वन्द्वमा रुसले भारतलाई किन खुलेर समर्थन गरेन? काठमाडौँबाट गएको माइक्रो पोखरामा दुर्घटना हुँदा 3 जनाको मृत्यु, 3 जनाको भयो शनाखत। कतारले अमेरिकालाई दियो बोइङ 747 उपहार। कर्नल सोफिया कुरेशीमाथि विवादास्पद टिप्पणी। मध्य प्रदेश उच्च अदालतले गरेको यस्तो फैसला। अरुणाचल प्रदेशको केही ठाउँहरूमा नाम परिवर्तन गर्दा चीनले कस्तो प्रतिक्रिया दियो त भारतलाई? 2.5 अर्ब लगानीमा खुल्यो लग्जरी हेरिटेज होटेल। स्कुलबाट चोरी भएका ल्यापटप एक वर्षपछि फेला परे। प्रधानमन्त्री मोदीले राष्ट्रको नाममा सम्बोधन। पाकिस्तानले के भन्यो त? गभर्नर सिफारिस गर्न बनाइएको सिफारिस समितिमा डाक्टर पोषराज पाण्डे नियुक्त। एमाले सांसद विष्णु पन्थीले बुझाए बिगो पक्राउ नगर्न अदालतको अर्को पत्र। कतारले अमेरिकालाई दियो बोइङ 747 उपहार। अझै भेटिएन बोलेरो गाडी। बोरिङकै कारणले जमिनमा भाँसिएको भूगर्भको विभागको भनाई। गभर्नर नियुक्तिका लागि फेरि सिफारिस समिति गठन। गभर्नरको कारणले सरकार ढल्न सक्ने सम्भावना। नेपाली काङ्ग्रेसले धेरै किटकिट गरेको भन्दै यसरी उठाउन थाल्यो आवाज। चिया पकाउँदा पकाउँदै आगलागी भएर बितिन चरीकोटे आमा घर धनीलाई नै थाहा थिएन। गभर्नर सिफारिसको लागि सरकारले गर्यो अर्को निर्णय। पाण्डेलाई नयाँ नियुक्ति। सूचना दिनेलाई 10 लाख रुपियाँ इनाम तोकेको व्यक्ति नेपालबाट पक्राउ परेको दावी। बजेटको बेला वर्षेनी जोखी खोजिने रामशरण महत गुमनाम भेट्न आउनेलाई चिन्न समेत छाडेको जिकिर। के भयो त? शक्तिशाली सरकारको फितलो बजेट। कार्यान्वयन विकास खर्च शिथिल। सरकारी वित्त 2 खर्ब 11 अर्ब घाटामा। लखनऊमा गुडिरहेको बसमा आग लागि हुँदा 5 जना यात्रुको जलेर मृत्यु। राजधानीको सबै डिजिटल बोर्ड हटाउन किन सुरु गरियो त? भैरवा विमानस्थल 36 अर्ब खर्च, अन्तर्राष्ट्रिय उडान शून्य। लुम्बिनी प्रदेश दोस्रो सभाको दोस्रो बैठक आज बस्दै यस्तो छ कार्यसूची। ट्रम्पको मध्यपूर्व भ्रमण। कतारले अमेरिकाको निर्मित 210वटा विमान किन्ने व्यापार पनि भयो, इनाम अवसर पनि। डोनाल्ड ट्रम्पको दुवै हातमा लड्डु। सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसका नेताहरूले जेल हाल्ने तयारी भएको खुलासा भएपछि काङ्ग्रेसमा हलचल मचिएको जिकिर। एका बिहानै किन बौलाए त नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली? कुन कुन नेता पक्राउ पर्दैछन् त? यसको पुरा जानकारी। कसैले पनि नछाड्ने चेतावनी। र टर्कियामा हुने युक्रेनसँगको शान्ति वार्तामा रुसी राष्ट्रपति पुटिन सहभागी नहुने। पोखरामा सवारी दुर्घटना, 3 जनाको मृत्यु, 29 घाइते। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले बुधबार विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा आफूले सीमा क्षेत्रमा व्यापक तस्करी भएको थाहा भएको भन्दै 30 दिनभित्र रिजल्ट दिन सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएका छन्। आफू गृहमन्त्री भएको 10 महिनापछि व्यापक तस्करी भएको थाहा पाएका गृहमन्त्री सफल कि असफल, यसअघि नेपाली काङ्ग्रेस प्रतिपक्षी दल हुँदा जीबी राई कहाँ छन् भनेर खरो प्रश्न सोध्ने उनी जीबी राई पक्राउ गर्न सकेका छैनन्। सुशासनको कुरा गरिरहने वर्तमान सरकारले अदालतबाट पक्राउ पर्ची जारी भएका सांसदलाई कहिले पक्राउ गर्छ? विराटनगरमा बुधबार दिउँसो आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री रमेश लेखकलाई पत्रकारले यस्तै यस्तै प्रश्न बरसाएर ख्याकख्याक्ती पारे। सोही पत्रकार सम्मेलनमा भएको प्रश्न उत्तरमा उनले यस्तो जवाब दिएका छन्। म विराटनगर आएपछि उद्योगी व्यवसायीसँग भेटघाट गरेँ, त्यहाँ उहाँहरूको तस्करीको विषय उठाउनु भयो। तस्करी रोक्नुपर्छ, अपराध रोक्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यसमा प्रयत्नहरू भइरहेको छ। हामीले प्रत्येक महिनाको राजस्व सङ्कलनको अवस्था हेर्न पनि गरेका छौँ। अहिलेसम्मको तथ्याङ्क हेर्दा गत वर्षभन्दा केही प्रतिशत राजस्व बढेको छ। तथापि उद्योग व्यवसायीले तस्करी भएको छ भन्ने कुरा उठाएको कारणले मेरो थप ध्यान आकृष्ट भएको छ, उनले बताएका छन्। म मन्त्री भएर आइसकेपछि राजस्वमा वृद्धि भएको छ। यसको मतलब तस्करी नियन्त्रण गर्ने काम भएको छ, महत्त्वपूर्ण कामहरू भएका छन्। तर उद्योगी व्यापारी साथीहरूबाट अझै पनि पुगेको छैन भन्ने कुरा आएको हुनाले मैले जोड दिएको हुँ, उनले दावी गरेका छन्। हामीले कोशी सहित 5वटा प्रदेशमा गोष्ठी गरेका हौँ। गोष्ठीमा प्रदेशको प्रत्येक जिल्लाको सुरक्षाको प्रमुखसँग उपस्थित हुनुहुन्छ। गोष्ठीमा सबै जिल्लाको सुरक्षा, अपराध नियन्त्रण तथा केही जोखिमहरू, चुनौतीहरू छन् भन्ने प्रत्येक जिल्लाले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएको छ, उनले बताएका छन्। त्यस्तै तपाईँ प्रतिपक्षमा हुँदा जीबी राई कहिले पक्राउ पर्छन् भनेर सोध्नुहुन्थ्यो। अहिले तपाईँ गृहमन्त्री हुनुहुन्छ, साँच्ची जीबी राई कहाँ छन्? अनि सहकारी ठगीमा पक्राउ पुर्जी जारी भएकी राप्रपा सांसद गीता बस्नेतलाई पक्राउ गर्न किन नसक्नु भएको? पूर्व गृहमन्त्री रवि लामिछानेले त पक्राउ पुर्जी जारी नभई पक्राउ गर्नुभएको हो नि त भन्दा उनले के भनेका छन् भने पछिल्लो समय मानिसको मुख हेरेर पक्राउ गर्ने कुरा हामीले गरेका छैनौँ। अदालतले पक्राउ पुर्जी जारी गर्ने बित्तिकै समात्यो भन्ने कुरामा पनि समस्या छ, नसमाते पनि प्रश्न उठ्छ। गर्ने चाहिँ के हो त? समात्ने कि नसमात्ने? कुनै एउटा केसमा केही भएको होला, तर सामान्यतः अदालतले पक्राउ पुर्जी जारी गर्ने बित्तिकै त्यो मानिसले समात्नुपर्छ। कोही मानिस समातिएको छैन भने हामी समात्नेतिर जान्छौँ। कसैलाई समात्ने र कसैलाई नसमात्ने कुरा हुँदैन। जीबी राईको बारेमा पनि कुरा उठेको छ। यसको विषयमा सरकारले गृह मन्त्रालयले काम गरिरहेको छ। यिनी कहाँ छन्, अहिले के भएको छ, कसो छ भनेर मैले अहिले भनिहाल्नु पर्दैन, उनले यस्तो जवाब दिएर तर्किएका छन्। स्मरण रहोस्, रवि लामिछाने गृहमन्त्री रहँदा यिनै रमेश लेखकले नै दिनदिनै प्रश्नको वर्षाहरू गरिरहन्थे। जीबी राई कहाँ छन्, पक्राउ गरेर किन ल्याउन नसकेको भनेर प्रश्न गरिरहने। अहिले नै गृहमन्त्री भएको बेला कुनै पनि अत्तो पत्तो नभएपछि कतै नेताहरूले आफ्नै घरमा लुकाएर जीबी राईलाई राखेको त होइनन् भन्ने आशंका पैदा भएको सर्वसाधारणले आक्रोश व्यक्त गर्न थालेका छन्। रवि लामिछानेले पक्राउ पुर्जी जारी नहुँदै पक्राउ गरेर जेलमा लगेको र रवि लामिछाने विरुद्धको मुद्दामा जहिले पनि लड्काएर राख्ने प्रयत्न गरिरहेको हुँदा रवि लामिछाने गृहमन्त्री हुँदा सोधेको प्रश्न हामीले सोद्धा तपाईहरूले जवाब दिन नसक्नु तपाईँको असफलता कि सफलता हो, उनीहरूले प्रश्न गरेका छन्। उता काठमाडौँबाट गएको माइक्रो पोखरामा दुर्घटना हुँदा मृत्यु भएका 3 जनाको शनाखत भएको छ। यस्तै घाइते 8 जनाको परिचय खुलेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतका अनुसार मृत्यु हुनेहरूमा कास्की हेमजाकी 51 वर्षीय झाङमाया गुरुङ, धादिङको ज्वालामुखी गाउँपालिका 5 की 45 वर्षीय तिलक कुमारी आचार्य र धादिङको नीलकण्ठ नगरपालिका 2 को 15 वर्षीय आगम गुरुङ रहेका छन्। यस्तै घाइते हुनेहरूमा 8 जना कास्की पोखरा महानगरपालिकाका लगायतका रहेका छन्। यस्तै घाइते भएका मध्ये पोखरा महानगरपालिका 25 का 27 वर्षीय आदित्य सिंह गुरुङ, नीलकण्ठ नगरपालिका 13 का 19 वर्षीय सुदीप गुरुङ र त्यही क्षेत्रका 19 वर्षीय अनुप गुरुङ भने डिस्चार्ज भएका छन्। यात्रुसहित 11 जना सवार ग 1 ज 8630 नम्बरको विद्युतीय माइक्रो पृथ्वी राजमार्ग अन्तर्गत पोखरा 32 लामे आहालमा दुर्घटनामा परेको छ। तीव्र गतिमा रहेको माइक्रो सडकदेखि करिब 35 मिटर तल खेतमा खसेको प्रहरीले जानकारी दिएको छ। जब जब रुस र भारतबीचको सम्बन्धको कुरा आउँछ, मानिसहरूले सोभियत संघको न्यानोपनलाई सम्झन्छन्। 1955मा सोभियत संघमा नेता निकिता सुङ्खेभले भारतको भ्रमण गरे। यस भ्रमणको क्रममा उनले भने, हामी तपाईँहरू धेरै नजिक छौँ, पहाडको टुप्पोबाट बोलाए पनि हामी तपाईँको पक्षमा हुनेछौँ। 1991मा सोभियत संघ विघटन हुँदा र रुस मात्र बाँचेको बेला पनि भारतसँगको सम्बन्धमा विश्वास कायम रह्यो। जब पश्चिमा देशहरू कश्मीरको बारेमा दुविधामा थिए, सोभियत संघले कश्मीर भारतको अभिन्न अङ्ग भएको बताएको थियो। शीत युद्धको समयमा सोभियत संघले कश्मीर मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावलाई धेरैपटक भिटो गरेको थियो। भारतले सधैँ भन्दै आएको छ कि कश्मीर भारत र पाकिस्तान बीचको द्विपक्षीय मुद्दा हो र रुसले सुरुदेखि नै यसलाई समर्थन गर्दै आएको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदका स्थायी सदस्यहरूमध्ये सोभियत संघ एकमात्र देश थियो जसले 1957, 1962 र 1971मा कश्मीर हस्तक्षेपको लागि आह्वान गर्ने संयुक्त राष्ट्रसंघको प्रस्तावलाई अवरुद्ध पारेको थियो। रुसले अहिलेसम्म संयुक्त राष्ट्र सुरक्षा परिषद भारत विरुद्धको प्रस्तावहरूलाई 6 पटक भिटो गरिसकेको छ। यी मध्ये धेरैजसो भिटो कश्मीरको पक्षमा थिए। गोवामा पोर्चुगिल शासन अन्त्य गर्न संयुक्त राष्ट्र सुरक्षा परिषद भारत सैन्य हस्तक्षेपलाई सोभियत संघले पनि भिटो गरेको थियो। अगस्त 2019मा कश्मीरको विशेष दर्जा समाप्त गर्दा पनि रुसले भारतलाई समर्थन गरेको थियो। तर पहलगाम आक्रमणपछि पाकिस्तान भारतको सैन्य कारबाहीप्रति रुसको प्रतिक्रिया भारतप्रति धेरै उत्साहजनक देखिँदैन। रुसको प्रतिक्रिया धेरै सन्तुलित र तटस्थ थियो। रुसले भारत र पाकिस्तानको तनाव कम गर्न अपिल गरेको थियो र मध्यस्थकर्ताको प्रस्ताव पनि गरेको थियो। रुसी राष्ट्रपति प्रवक्ता दिमित्री पेस्कोभले भनेका थिए, भारत हाम्रो रणनीतिक साझेदार हो, पाकिस्तान पनि हाम्रो साझेदार हो। हामी दिल्ली र इस्लामाबाद दुवैसँग सम्बन्धमा महत्त्व दिन्छौँ। मे 3 मा भारतीय विदेश मन्त्री जयशंकर र रुसी विदेश मन्त्री सँगै लोभाकार बीच कुराकानी भएको थियो। यस वार्ताको बारेमा जानकारी दिँदै रुसी विदेश मन्त्रालयले भनेको थियो, रुसी विदेश मन्त्रीले दिल्ली र इस्लामाबाद दुवै पक्ष वार्ता मार्फत विवाद अन्त्य गर्न अपिल गर्नुभएको छ। रुसी विदेश मन्त्रालयको यो टिप्पणी पुनः पोस्ट गर्दै थिङ्क ट्याङ्क बुक्सिङ इन्स्टिच्युट वरिष्ठ पेलो तम्बी मदनले लेखिन्, 12 वर्षभन्दा कम समयमा रुसले युक्रेनमाथि दुई पटक आक्रमण गरेको छ। यस्तै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको जानकारी दिएको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको पाइएको छ। महाशाखाका अनुसार आज बिहिबार बिहान कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको भूभागमा आंशिकदेखि साधारणतया बदली रही पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको एक स्थानमा चट्याङसहित हल्का वर्षा भइराखेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहने जनाइएको छ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा, बाँकी पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको जनाएको छ। साथै संघीय संसद अन्तर्गत विभिन्न तीनवटा समितिको बैठक आज बस्न थालेको छ। आज विधान व्यवस्थापन समिति, संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समिति र राज्य निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्त 2080 को बैठक बस्न लागेको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक बिहान 11 बजे सिंहदरबारमा बस्नेछ। बैठकमा स्थलगत अनुगमन अन्तर्क्रिया लगायतका समितिको कार्ययोजना कार्यान्वयनको सम्बन्धमा छलफल हुने जनाइएको छ। विधान व्यवस्थापन समितिको बैठक दिउँसो 1 बजे सिंहदरबारमा बस्नेछ। बैठकमा पानीजहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को मस्यौदा प्रतिवेदन छलफल हुनेछ। यस्तै राज्य निर्देशन सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठक बिहान 8:15 बजे पूर्वाधार विकास समितिको समकक्ष सिंहदरबारमा बस्ने भएको छ। बैठकमा सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको हालसम्मको प्रगति र समसामयिक विषयमा छलफल गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जानकारी दिएको छ। उता लखनऊमा गुडिरहेको एक बसमा भीषण आग लागि भोमा परी 5 जना यात्रुको दुखद मृत्यु भएको छ। मृतकहरूमा 2 बालबालिका सहित 2 महिला र 1 पुरुष रहेका छन्। बिहारबाट दिल्लीतर्फ गइरहेको उक्त बसमा करिब 80 जना सवार थिए। यो घटना बिहिबार बिहान करिब 5 बजे आउटर रिङ रोड किसान पथको मोहनलाल जंग नजिकै भएको थियो। दुर्घटनाको समयमा अधिकांश यात्रु निदाइरहेको र थिए। बाँचेका यात्रुहरूको भनाइ अनुसार अचानक बसमा धुवाँ भरिन थालेपछि भाग भाग भएको थियो। केही क्षणमै आगोले ठूलो लप्काले बसलाई घेरेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानका अनुसार बसको आपतकालीन ढोका नखुलेको देखिएको छ। यस कारणले बसको पछाडिको भागमा बसेका यात्रुहरू फसेको अनुमान गरिएको छ। बसमा 5-5 किलोको 7वटा ग्यास सिलिन्डर भए पनि ती विस्फोट भने भएका थिएनन्। अधिकारीहरूले आगलागीको वास्तविक कारण आपतकालीन ढोका नखुल्नुको कारणले बस चालक दलको भूमिकाबारे पनि थप अनुसन्धान गरिराखेको जानकारी दिएको छ। 81 बसमा आगलागी भएपछि निधन भएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि विनियोजन विधेयक सिद्धान्त र प्राथमिकताको सम्बन्धमा छलफल जारी रहनेछ। छलफलका लागि बिहान 11 बजे बैठक बोलाइएको छ। गत मंगलबार सुरु भएको आगामी आर्थिक वर्ष 2082-83 को लागि विधेयक सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल जारी रहेको छ। यस्तै बैठकमा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको वार्षिक प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची रहेको छ। यस्तै कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीले कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन 2081 र 82 पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। उता मोरङ जिल्ला अदालतले नेकपा एमाले लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थीलाई पक्राउ नगर्न जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई पत्राचार गरेको छ। उनले धरोटी दाखिला गरेको बुधबार पत्र मार्फत जानकारी दिँदै अदालतले प्रहरीलाई पक्राउ पूर्जी बमोजिम कार्य नगर्न अनुरोध गरेको छ। सांसद पन्थीले बुधबार नै जिल्ला अदालत मोरङमा धरोटी दाखिला गरेको जानकारी आएको छ। पन्थीका साथै व्यापारी लेनदेनमा बिगो मुद्दामा पक्राउ पूर्जी जारी भएका गौतम बुद्ध हाइड्रो पावर प्रणाली काठमाडौँ सञ्चालक देवराज खनाललाई पनि पक्राउ नगर्न अदालतले पत्र पठाएको छ। वादी श्याम राठी प्रतिवादी गौतम बुद्ध हाइड्रो पावर प्रणाली समेत भएको व्यापारिक लेनदेन बिगो मुद्दामा यस अदालतबाट 2081 वैशाख 31 गते भएको आदेश अनुसार प्रस्तुत मुद्दामा वादीले पाउने गरी फैसलाको ठहर भएको बिगो रकम प्रतिवादीले यस अदालतमा बुधबार धरोटीमा दाखिल गरिसकेको हुँदा पत्र बमोजिम तपसिल बमोजिमको प्रतिवादीहरूलाई पक्राउ नगर्न नगराउन अनुरोध छ। अदालतले पन्थी र खनालको नाम उल्लेख गरेर पठाएको पत्रमा भनिएको छ। सांसद एमालेका पन्थी गौतम बुद्ध हाइड्रो पावर प्रणाली काठमाडौँको सञ्चालक मध्ये एक हुन्। अदालतले 2081 असार 12 गते जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई पक्राउ पुर्जी उपस्थित गराउन पत्राचार गरेको थियो, तर उनलाई प्रहरीले पक्राउ गरेको थिएन। अदालतले पक्राउ पुर्जी जारी गरेको समाचार सार्वजनिक भएपछि उनले बिगो तिरेका थिए। गौतम बुद्ध हाइड्रो पावर विराटनगरले पल्लवी इलेक्ट्रा प्रणाली 2073 साल 18,54,000 रुपियाँको विद्युतीय सामान उधारोमा लिएका थिए। उक्त रकम मध्ये पल्लवी इलेक्ट्रिक प्रणालीलाई जम्मा 5 लाख रुपियाँ दिएको भन्दै मुद्दा परेको थियो।
त्यस्तै 10 वर्षे सशस्त्र द्वन्द्व शान्ति प्रक्रियासँगै अन्त्य भएको 18 वर्ष भइसक्यो। सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न 2071मा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरियो। तत्कालीन नेपाल सरकार र माओवादीबीच 2063 साल मङ्सिर 5 गते सम्पन्न विस्तृत शान्ति सम्झौताको उल्लेख भएको प्रावधानले नेपालको अन्तरिम संविधान 2063 र धारा 33 ले संवैधानिक स्वरूप प्रदान गरेको थियो। आयोग गठन भए पनि यो बीचमा संक्रमणकालीन न्यायको काम हुन सकेको थिएन, ठप्प प्राय थियो। कारण हो सत्ता राजनीतिको खिच्चातानी सबैको संक्रमणकालीन न्यायको कुरा गर्ने तर समाधानमा नजाने। लामो समयदेखि ऐन नै जारी भएन। गत वर्ष ऐन जारी भएपछि पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति बन्यो। यो समितिले 6 महिना लगाएर सिफारिस गरेपछि सरकारले बुधबार पदाधिकारी नियुक्त गरेको छ। तर पदाधिकारीको नाम लिस्ट हेर्दा सरकारले तत्काल टीआरसी टुङ्ग्याउने छाँट देखिँदैन, किनकि द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन काम केवल प्राविधिक विषय मात्र होइन, यो राजनीतिक मुद्दा हो। त्यही भएर सुरुमा त राजनीतिक दलहरूको नेता र पूर्व महाधिवक्ताहरूलाई नियुक्त गरिने ठानिएको थियो, तर वा यो क्षेत्रमा लामो समयदेखि काम गरेका नियुक्त गर्न आकलन थियो। दुई आयोगको अध्यक्ष र पदाधिकारी 165 जनाको आवेदन दिँदा पूर्व न्यायाधीश कल्याण श्रेष्ठ, पूर्व न्यायाधीश गिरिचन्द्र लाल, संयुक्त राष्ट्रसङ्घको पूर्व सहायक महासचिव कुलचन्द्र गौतम, त्रिवीका उपकुलपति देश केदार भक्त माथेमा, संविधानविद राधेश्याम अधिकारी, डाक्टर विपिन अधिकारी, राजनीति शास्त्री कृष्ण खनाल, फोरेन्सिक विशेषज्ञ हरिहर बस्ती लगायतको नाम थियो। सिफारिस समितिले आवेदन खुला गरेपछि धेरैको व्यक्तिगत रूपमा पनि आवेदन दिएका थिए, तर उनीहरूको नाम भने संस्थागत सिफारिसमा आएको थियो। हाई प्रोफाइलले अरुचि देखाउने र सङ्क्रमणकालीन न्यायमा खासै काम नगरेको अवसर पाउनु संयोग मात्र नबनेको हुन सक्छ, किनकि यो सरकार राजनीतिक दलमाथि विश्वासको वातावरण नहुनु पनि हो। सत्यनिरूपण तथा ऋण असुली पुनरावेदन न्यायाधिकरण पूर्व अध्यक्ष महेश कुमार थापा र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग अध्यक्षमा पूर्व मुख्य सचिव लीलादेवी गडतोलालाई नियुक्त गरिएको छ। थापा पूर्व नायक महाधिवक्ता पनि हुन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगको सदस्यमा अच्युत प्रसाद भण्डारी र डाक्टर टीका प्रसाद ढकाल, पदम बहादुर शाही र कुमारी कौशल ओझालाई नियुक्त गरिएको छ। यस्तै बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा सदस्यमा गोपालनाथ योगी, अग्निप्रसाद थपलिया, सिर्जना पोखरेल र विनिता नेपाली नियुक्त भएको जनाइएको छ।